अर्को ठुलो बिग ब्रेकिङ न्युज लिएर आएका छौँ हामी। काठमाडौँ जिल्लाको पूर्व सिडिओ छविलाल रिजाल पक्राउ परेका छन् भर्खरै मात्र। त्यो पनि जेनजी आन्दोलनपछि बनेको कार्की आयोगको प्रतिवेदनमा उनलाई पनि दमन गरेको आरोप थियो। अब अर्को विकेट झरेको छ। मान्छेले रैला गर्छन् क्या, रमाइलो गर्छन् क्या फेसबुकमा। अहिलेसम्म 6वटा विकेट झरिसकेको छ, अब सिडिओ सहित गरेर 7वटा विकेट झऱ्यो भनेर रमाइलो गरिराख्छन् क्या। अब सिडिओ पक्राउको विषय लिएर तपाईँ के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
होइन, सिडिओ पक्राउको विषय भने त सुरुवात तपाईँको जिल्लाको एउटा आदेश दिने पहिला प्रमुखकै नाताले पनि उहाँलाई पर्नुपर्ने हो होइन। उहाँलाई पनि त्यो कुनै पनि अहिले चाहिँ के राम्रो भयो भन्दाखेरि पहिला तपाईँको शिरदेखि नै उठेर आयो, या तलबाट जाने हो भने पनि तपाईँको काठमाडौँ जिल्ला को प्रमुख सिडिओ नै छविलाल तपाईँको रिजालै पर्नुपर्ने हो होइन। यत्र तपाईँको एउटा भनौँ न गुलाबको फुल जस्ता मुना जस्ता व्यक्तिहरूलाई हत्या गर्नलाई उस्काएर सानो आन्दोलनमा पनि अब तपाईँ गोली चलाउन आदेश दिने भनेपछि त त्यो ढिलासुस्ती त गर्नै नहुने कुरा हो। जे जति भएको छ पक्राउ गर्नलाई त्यो ठुलो कुरा केही पनि होइन। यत्रो कार्की आयोगले यत्र महिना लगाएर दिएको प्रतिवेदनका आधारमा गरिएको छ। यसलाई कुनै यो कुरालाई कुनै अनर्थ मान्नु पर्दैन, यसलाई स्वागतयोग्य मानिन्छ।
भनेपछि अब त्यसो भए कोही पनि मान्छे बाँकी नरहने भयो होइन त?
बाँकी राख्नै हुँदैन त, रहने भए होइन, राख्नै हुँदैन नि। तपाईँहरूको उहाँको त वचन बोली र गोली बराबर छ उहाँहरूको तेज। किन त भन्नु होला उहाँले प्रतिबद्धता त्यही गर्नुभएको छ। उहाँहरूको सबै कुरा नयाँ छ, पार्टीको तपाईँको मेनिफेस्ट पनि नयाँ छ, विधान पनि नयाँ छ, कुरा पनि नयाँ छ, काम पनि नयाँ छ, गराइ पनि नयाँ छ। 48 सालभन्दा यताका भ्रष्टाचारीदेखि लिएर सारालाई कारवाही गर्ने भन्ने पनि उहाँहरूको छ। अर्को कुरो चाहिँ के त भन्दाखेरि हिजो न्यायाधीशहरू तस्करी, भ्रष्टाचारी, अत्याचारीलाई पैसा खाएर पुलिसदेखि प्रशासनदेखि लिएर सबै मिलाएर छुटेर मिना पाएर आएकाहरूलाई पनि फेरि पुनः गरेर पनि त्यसलाई पनि हेरेर नवीकरण गरेर हुन्छ, जे गरेर हुन्छ त्यसलाई फेरि पूर्ण रूपले कारवाही गर्न पनि भन्न चाहन्छु म। हेर्नुहोस्
भनेपछि सिडिओले दिने आदेश त प्रधानमन्त्री गृहमन्त्रीले दिने होइन भनेर मान्छेले कानुनको कुरा गर्दाखेरि सिडिओको कुरा पहिलो प्रथम ल्याउँथे, तर सिडिओ भन्दा पनि प्रधानमन्त्री र गृहमन्त्री पहिला पक्राउ परे। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त उहाँ यो एकदम राम्रो भने स्वागतयोग्य छ क्या। माथि
ढिलाको अगाडिको पछाडिको भन्दा पनि सबै पक्राउ पर्नु भन्ने तपाईँको तर्क हो कि अलि अगाडि चाहिँ सिडिओ पक्राउ पर्नु पर्थ्यो भन्ने हो तपाईँको?
यो भनाइ एउटै कुरा हो तपाईँको। यहाँ झन् राम्रो के भयो भन्दाखेरि शिरदेखि नै उठेर आयो क्या तपाईँको। अब तपाईँ खुट्टाबाट सिडिओबाट पहिला चाहिँ तपाईँको राम्रोसँग तपाईँको हिसाबले भन्ने हो भने सुरुवात सिडिओबाट हुने हो होइन। सिडिओले तपाईँको अब आइजिबी साहबलाई, एआइजी साहबलाई, सचिवज्यूलाई, सचिवबाटदेखि उठेर अनिखेर उप प्रधानमन्त्री गृहमन्त्री कहाँ पुगेर प्रधानमन्त्री आदेश गर्ने हो। पहिलो आदेश माग्ने र तपाईँको के गरौँ भनेर सोधपुछ गर्ने त सिडिओ नै हो। हेर्नुहोस्, सिडिओले नै हो। अलिकति अराजकता स्थिति भएपछि प्रमुखको नाताले सिडिओले माग्नुपर्छ। प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुख र सिडिओ नै प्रमुख हिसाबमा हुन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले सिडिओ साहबबाटै सुरुवात गर्नुपर्ने ठाउँ उहाँले आदेश दिने प्रमुख व्यक्तिबाटै सुरु गर्नुभयो, झन् राम्रो भयो यसलाई।
होइन, जेनजी आयोगको पछि, जेनजी पछि बनेको कार्की आयोगको प्रतिवेदन हामी मान्दैनौँ भनेर एमाले सडक सङ्घर्षमा छ, सडक तताएको छ। 3 दिन भइसक्यो हिजो आन्दोलन, अब सङ्ख्या कम भए पनि 150 जना आए पनि सङ्ख्या घट्दै घट्दै गएको छ। यसको मतलब सडक तताएकै छ जे होस् भनौँ न। कार्की आयोगको प्रतिवेदन एमाले मान्दैन भन्छ। अब त्यही कार्की आयोगको प्रतिवेदनको आधारमा प्रहरीले पक्राउ गरेको रहेछ ती व्यक्तिहरूलाई। कोही व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरण छ भने रमेश लेखक, केपी शर्मा ओली र सिडिओ यी 3 व्यक्ति भदौ 23 गतेको आन्दोलनमा संलग्न भन्दै अहिलेसम्म 3टा व्यक्ति पक्राउ पर्नु भएको छ। एमाले नमान्दैमा के हुने भन्ने हो कि के हो खास?
अब हेर्नुहोस्, यो कुरा चाहिँ के भन्दाखेरि आफूले गरे जे पनि हुने, अर्काले गरे केही पनि नहुने कुराको अन्त्य गर्नुपर्छ। पहिलो प्राथमिकता यो जेनजीहरू यत्र युवाहरूले सहित भएर यत्रो ल्याएको परिवर्तन, नत्र यो 30-35 वर्षसम्म नि यही सात दलका मान्छेले घुमाइफिराइ पाटपुट गरेर खाने कुरा थियो। अर्को कुरा भने राज्यले गठन गरेको प्रतिवेदन, राज्यले उ गरेको एउटा आयोगको प्रतिवेदन, त्यही पनि हिजो पूर्व न्यायाधीश जस्तो व्यक्तिले गरेको कुरा मान्दिन भन्नु चाहिँ यो अलिकति लज्जास्पद कुरा हो। कुनै पनि हरुवा र छेरुवाले तपाईँ भित्र गएर क्वाइँ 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 गराउनु यो सामान्य कुरा हो। तर पनि यत्र जनादेश, यत्रो जनसागर, यत्रो समुद्र उल्टेर तपाईँको कहाँबाट ल्याएको हो यो मत? जनताले दिएको होइन। मैले पटक पटक भन्दैछु, हामी हिजो यही सबै पार्टीका जनता हो, यही धरती माताकै पुत्र हो सबै, यही जनतालाई शोषण गरेर खाएको हो, असह्य भएपछि अहिले जनता जनार्दन बनिएको हो। त्यही कारणले जनताले दिएको अधिकारलाई चाहिँ मान्दिन भन्नु त एउटा लज्जास्पद कुरा हुन्छ। हेर्नुहोस्,
भनेपछि कार्की आयोगको प्रतिवेदन मान्नुपर्छ। त्यसो भए
मान्नुपर्छ, सोह्रै आना मान्नुपर्छ।
किन मान्नुपर्छ भन्दाखेरि त्यो नमानी सुखै छैन भने।
त सडकमा त द्वन्द्व गरेर सडकमा चाहिँ तपाईँको टायर बालेर चक्काजाम गरेर बाटो अस्तव्यस्त बनाएर कानुनलाई पनि अदालतलाई पनि विश्वास नगरिकन एमाले सडकमा आएको छ। तपाईँलाई थाहा छ, महेश बस्नेतले सडकमा आउने आह्वान गरे पनि उहाँ आउनु भएको छैन, भलै एमाले सडकमा आएको छ भनौँ।
अहिले जोसुकै आऊ, महेश आऊ, सुरेश आऊ, दिनेश आऊ, जोसुकै आऊ, यसको कुनै पनि कुरा राज्यले दिएको राज्यको अधिकार, जनताको अधिकार एउटा सुनिश्चित गर्नुपर्छ भनेर जनताको लागि लडिएको, जनताको लागि राजनीति गर्ने, देश र राष्ट्रको लागि गर्ने भए यसलाई शिरो उपर गर्नुपर्छ। च्या च्या र चुचु केही पनि छैन। उहाँले सडक तताउनुहुन्छ, भगवान् सूर्यनारायणले यत्र भइसक्यो, तपाईँ धपक्क भएर तपाईँको सूर्यकै पनि किरण नपाएको यत्र दिन भयो इलेक्सनको भोलिपल्टबाट उहाँहरू तताउनुहुन्छ, भगवान्ले पखाल्नु भएको छ। कुनै पनि नाङ्लो थताएर अहिलेको यो जेनजे यत्र युवाले ल्याएको यो परिवर्तनको उसमा यो सरकारलाई त्यति छिटो हल्लाउला, थर्काउला, तर्साउला भन्नु पर्दैन। उहाँहरूले नोटिस सुद्धा जारी गरेको छ, युवाहरू होस गरेर आउनुहोस् है। किन त भन्दाखेरि यो तपाईँको कुनै पनि हिसाबले हल्लिनेवाला छैन, जनताले साथ छ। भोलि जनता नै फेरि आउनु पर्यो सडकमा भने फेरि यहाँ कसैको पनि केही अस्तित्वै नरहला भन्ने डर छ।
के जनता सडकमा भन्न बित्तिकै एमालेको विरुद्धमा जनता सडक भन्नुभयो कि के भन्नुभएको तपाईँले?
हो, विरुद्धमा
बुझिहाल्यो कुरा। ए जनता एमालेको सडक सङ्घर्षको विरुद्धमा आउने भनेपछि आम्ने सामने एमालेका जनताहरू र यता बालेन शाह अथवा आम जनताहरूको विपक्ष एक आपसमा लडाइँ हुने कुरा।
त आउने। बालेन शाह र तपाईँ गृहमन्त्री सरकारलाई दोषै नदिनु हुनु भने जनता आउँछ प्रतिकारमा। जनता यदि यत्रो तपाईँको जनलहर आएको, जनसागर उल्टेर आएको जनता आयो भने कुनै पनि अचार पनि नपुग्ला। फेरि यो कुरा होस गरेर बेलैमा चेतावनी च्यालेन्ज हो।
तपाईँको चेतावनी यो च्यालेन्ज
किनभनेदेखि नचाहिँदो गतिविधि राष्ट्रमा आएको परिवर्तनलाई स्वीकार्य गर्नुपर्छ। त्यता राजा 240 वर्षको इतिहास त जनताको नाचो जनतालाई बुझाइ भन्ने राजा बुद्ध भगवान जस्तो यही देशमा हुनुहुन्छ। त्यसकै अगाडि एउटा च्या च्या चुचु चुनावमा नि जनताले नै पछारिएको मान्छे उठेर आएर उफ्रिनु, कराउनु, चिच्याउनु, च्याठिनु चाहिँ यो स्वाभाविक लायक छैन, राम्रो छैन। होस गरेर बेलैमा शान्तिपूर्ण हिसाबले आफूले स्वीकार गरेर बस्नु जायज हुन्छ।
होइन, एमाले सडकमा आइराख्यो भने सडकमा आएर जनतालाई दुःख दिने र जुन बाटो अवरुद्ध गर्ने र त्यो ढुङ्गामुढा र त्यो लाठीचार्जको स्थिति बनाइरहने हो भनेदेखि आम जनता सडकमा उत्रिएर उनीहरूलाई पत्रासाप गर्छ भन्नुभएको तपाईँले?
हो भनेको मैले प्रतिकारमै आउँछ जनता।
बुझिएन कुरा। ए उनीहरूले विरोध गर्न नपाउने त्यसो भए?
होइन, विरोध गर्नु पाइन्छ, जायज कुरा विरोध गर्नुहोस् न। अन्याय, अत्याचार, भ्रष्टाचार, तस्करी, भ्रष्टाचारी, ज्यानमारा, हत्याराको चाहिँ गर्नुहोस् न। है
तर लोकतन्त्र गणतन्त्रमा विरोध गर्ने अधिकार त छ।
छ, विरोध गर्न पनि एउटा तरिका हुन्छ, जायज माग हुन्छ, कुरो हुन्छ। उहाँहरूलाई परे अन्याय अत्याचार के छ? चुनाव हार्यो, कारवाही गरेर भ्रष्टाचार, अन्याय अत्याचार, ज्यानमारा, हत्यारा, गोली हान्ने आदेश दिएकोलाई छानबिनको लागि उठाएर पक्राउ गरेर लाँदाखेरि विरोध गर्ने यो जायज हो, यो देशभक्त राष्ट्रभक्त हो, जनताको लागि न्याय हो यो। आज 37-38 वर्ष जनताको रगत पसिना खाएर कुकृत्य गरेर जनताकै रगत पसिनाले पोलेर आएको परिवर्तन हो। यसलाई शिरो उपर गर्न सक्नुपर्छ। हेर्नुहोस्, यति राजनीतिक दल राम्रो सभ्य भएदेखि चाहिँ
होइन, 76 जना बालबालिकालाई मार्ने कार्यमा संलग्न रहेको भन्दै, दमन गरेको भन्दै फौजदारी कसुर लागेको व्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गो एउटा व्यक्तिको रिहाईको लागि सडकमा यत्रा मान्छे कसरी आएका होलान् भन्ने नि।
यो त यही हो। तपाईँको लपन सपन देख्नु भएन, कोही तपाईँको खाएर आएका छन्, कोही के आएका छन्, कोही पत्रकारलाई कुटेका छन्। पत्रकारले कारवाही गर्दा 500मा आएको भनेको छ, कोहीले 5000 भनेका छन्, कोही 7000 खाएर आएको भनेको छन्। यो हिजो जनताको रगत पसिना गरेर शोषण गरेर खाएको हो नि। जनताको माग र जनताको चाहनालाई हामीले शिरो उपर गर्नुपर्छ भन्नु पर्दैन। राष्ट्रिय पार्टीहरूले जनताले दिएको जनादेशलाई कदर गर्नुपर्छ पर्दैन। यो भएको हुनाले मलाई चाहिँ यस्तो कुरा मन पर्दैन। हेर्नुहोस्, कुनै पनि मैले कसैको विरोध गरेको नि होइन, सपोर्ट गरेको नि, निष्पक्ष कुरा हो। राज्यमा आएको परिवर्तन र जनताले चाहेको परिवर्तनलाई चाहिँ शिरो उपर गरेर स्वीकार्न सक्नुपर्छ। एउटा राजनीतिक दल भए, जनताका सेवक भए, भ्रष्टका सेवक भए, अब राष्ट्रका सेवक नभएर देशै लगेर थाँती राखेर खाने, टेन्डर हाल्ने, एमसिसी पास गर्ने, त्यो ल्याएको पैसाले यहाँ कार्यकर्ता पाल्ने, कार्यकर्ताले जनताहरूलाई बाँड्ने, एक छाक र एक टाकको आश्वासन दिने, परिआए फर्केर नजाने, कसैको हात खुट्टा टाउको फुटाउन लाउने, यस्ता कुकृत्यको अन्त्यको लागि अहिलेको जेनजीको युवा सरकार बनिएको छ। यसलाई कसैले सितिमिति हल्लाउला भनेर पर्दैन। यो पृथ्वीनारायण शाहको एउटा अंश र एउटा आशीर्वाद भएकै छ। त्यसकै एउटा झझलको मैले पटक पटक तपाईँलाई भनेको पनि छु। यहाँ सिङ्गो राष्ट्रदेव पशुपतिनाथकै आशीर्वादले बालेन सरकारहरू जस्तो तपाईँको हेर्नुहोस् न, यी सुदन गुरुङ भन्नु, अहिले हेर्नुहोस् कत्रो त्याग देख्यो रवि लामिछानेमा। एउटा त्यो पनि एउटा सत्य बोल्न सिक्नु हुन सबै जनतादेखि लिएर आम दलले पनि सधैँ अन्याय अत्याचार भ्रष्टाचार गरेर कुकृत्य गरेर समाजमा विकृति फैलाएर मै ठुलो हो भनेर पाखुरा ठुला, पैसा ठुला, अन्याय अत्याचारको कुरा सधैँ रहन्छ। यो कुराको अन्त्यको लागि अहिलेको सरकार काफी छ।
तपाईँले त्यागी भन्नुहुन्छ, मान्छेले अवसरवादी भन्छन्, कागको पनि फुल चोर्ने व्यक्ति भन्छन् रवि लामिछानेलाई अहिले पनि विभिन्न व्यक्तिले।
कागको फुल त चोर्छ नि मान्छेले, आवश्यक पऱ्यो भने कागलाई सकाएर चोर्न सकेका थियो र त यहाँ यस्ता कुकृत्य र अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य गर्न माहिर हुनुभयो। कत्रो अन्याय सहनुभयो उहाँले, कत्रो प्रतिशोध सहनुभयो, हुनै नसक्ने बेजत राष्ट्र अन्तर्राष्ट्रलाई सुद्धा लाज हुने खालको बेजत गरियो, त्यो पनि हरकत हो त एउटा व्यक्तिमाथि। यत्रो राष्ट्रका एउटा जनताहरूले साथ दिँदा त त्यसो गऱ्यो भने अहिले सर्वसाधारण व्यक्तिहरूलाई त तपाईँको राम्रो कुरा गरे देश समाज कसैले पनि नपत्याउने अवस्था थियो। सधैँ पार्टीको हाबी हो यो देश, सधैँ एउटै पार्टीको मात्रै हो, जनता कसैको दासी हुन्, जनताले के कहिले पनि आफ्नो अधिकार प्रयोग गर्न पाउनन्। हिजो जान अन्जानमा तपाईँको गल्ती गरे, बुझेनन्, पछि लागे, अब पछि लगाउँछन्, पछि लाग्दैनन्। जनता जनार्दनको जनादेशलाई कदर गर्न म उहाँहरूदेखि लिएर सबलाई आम नेपालीलाई पनि म अनुरोध गर्न।
बालेन सरकारले 100 दिने 100 कार्यसूची तयार पारेको छ, जसको धेरै मान्छेले प्रशंसा पनि गरेका छन्। तपाईँले त्यसलाई हेर्नु भएको चाहिँ छैन अथवा यो 100 दिने 100 कार्यसूची पुरा गर्यो भने देश कस्तो बन्ला, के होला?
देशले कायापलट फेर्दैछ। 40 वर्षको अन्ध अपाङ अन्याय अत्याचारको यसको अन्त्य हुँदैछ। हेर्नु, सबैलाई अहिले डर त्रास के छ भने सबै भित्रभित्र सल्भ लागेको छ। अब 48 सालदेखि भ्रष्टाचार खोल्ने भनेको छ है। म पञ्चायतको पालादेखि बहुदल आएदेखिको भ्रष्टाचारी को भने मै देखाइदिन्छु, मै बताइदिन्छु। सत्य र साथ चाहियो, जनताले साथ दिनु पर्यो। सधैँ एक छाक र एक टक अर्का पछि लाग्ने होइन, जनता जनार्दन अघि लाग्ने हो। कुरो बुझ्नु भएन? अन्याय र समाजमा हुनुपर्ने कुरा माग्ने, नेताको दुई चार पैसा मागेर एक छाक माग्ने हो। म अथाह नेता भएको नातावाद, आशीर्वाद, कृपावाद भएको मान्छे। हेर्नुहोस् न मेरो घरबास कस्तोमा छ। किन भन्दा मलाई अपराध गरेर तपाईँको भिआइपी बन्नु छैन, मलाई शुद्ध कर्म गरेर सादा जीवन उच्च विचार लिएर बाँच्न पाइयोस्, एक दिन शुद्ध कर्म गरेर मर्न पाइयोस्, मेरो भनाइ यति मात्रै हो। सबैले यही सोच्दा हुन्छ, राम्रो सोचे राम्रो हुने होइन। कहाँ गएर भ्रष्टाचार गर्न पाइन्छ? एउटा तपाईँको कुनै कार्यालयको पिउनदेखि लिएर कहीँको एउटा सिपाहीदेखि लिएर सबलाई रोडा उभिनेदेखि लिएर एउटा कुरा मलाई भन्न मन लाग्यो, सडकमा यत्र माग्नेहरू इन्डियाबाट आएका त्यो बालबच्चा बोकेर दुनियाँ जाम गरेर तपाईँको पैसा माग्छ, कुनै निकायले आएछ हटाउँदैन, कुनै निकायले छैन, देशको माया कसैलाई छैन। विश्वको तपाईँ जासुसहरू कोही भिक्षु भएर, कोही जोगी भएर, कोही के भएर सडकमा पैसा माग्दै हिँडेका छन्, त्यसको पनि कसैलाई एउटा चासै छैन, राष्ट्रको भक्ति कसैलाई छैन, भ्रष्टाचारको मात्रै भक्ति भएको हुनाले यसको अन्त्य हुन्छ भन्नेमा म आशावादी छु।
अदालतले केपी शर्मा ओली र रमेश लेखकलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ र बन्दी प्रत्यक्षीकरणको जुन रिट थियो त्यो रिटमा चाहिँ कारण देखाउ आदेश मागेको छ। यसको मतलब अदालतले पनि केपी शर्मा ओलीलाई तत्कालै छोड्नुपर्छ भनेर भनेको छैन, तर यो निर्णयलाई एमाले किन मान्दै छैन?
होइन, नमानी सुखै छैन नि भने कति दिन तमासा यो पाटो पिटो गरेर यो केटी केटी खेलाए जस्तो मटाङ्ग्रे खेल्नु हो यो। हेर्नुहोस्, अर्काको यो कुनै पनि जनताका छोरालाई एउटा आश्वासन दिएर लालिपप देखाएर नहुने स्वार्थ देखाएर त्यो घाइते गराएर कुनै पनि टाउको फुटाएर हुनै नसक्ने कुराको एउटा विरोध गर्नु लायक छैन। विरोध देशमा यत्र एमसिसी पास भए, यत्र हुनै नसक्ने भ्रष्टाचार भए, अन्याय अत्याचार भए, होइन, प्रहरी फोर्सदेखि लिएर सारा प्रशासनदेखि लिएर कति सुधार गर्नुपर्ने छन्। न्यायालय पनि हिजो उहाँहरूले आफैले आफ्नै बनाएको हो, होइन, अन्यायलय बनाउनु भयो। बल्ल अब फेरि सरकारपट्टि, किनभने दह्रो सरकार आएपछि दह्रोपट्टि लाग्नु पर्यो त, होइन, त्यसले गर्दा न्याय पाउन लागेको। न्यायलाई त हामीले शिरो उपर गरेका छौँ, राम्रो गरोस् नराम्रो गरोस्, त्यो न्यायलाई पनि मान्दैन भनेर लत्याउन खोजियो भने आफैलाई ठुलो अन्याय हुने सङ्केत छ। बेलामा होस गरे हुन्छ। यो आन्दोलन सान्दोलन नगरिकन एउटा कुरा केही तितो मिठो लागेको थियो, हामीले पोख्यौँ, अब हामी चुपो लाएर बस्छौँ, हामीले बुझ्यौँ भनेर आफ्नो यथास्थानमा आरामसँग बस्दा हुन्छ।
एमालेको अध्यक्ष नै जेलमा भइसकेपछि, हिरासतमा भइसकेपछि के अब रानी अथवा रानो हराएको मौरी जस्तो भएको हो?
रानो हराएको माउरी जस्तो नभइकन यत्रो देश राजा मरेर राज्य अड्किन्छ भने तपाईँ देश शून्य हुन्छ, घरमा बाउ मरेको छ नि, बाउ मर्ने बित्तिकै सबै शून्य हुन्छ।
होइन, एमाले पार्टी चाहिँ रानो हराएको मौरी जस्तो
रानो हराएको जस्तो सम्झेको थियो, त्यसलाई ठुलो बनाएको, इस्यु बनाएको, हामी नै हौँ सर्वासर्वे, हामीले जे गरे नि हुन्छ भन्ने जस्तो एउटा सोच बनाएको, त्यस्तो कारणले हुँदैन। सबैको अधिकार हो, सबैको राष्ट्र हो, सबैको देश हो, सबैको जनता हो, सबैले राम्रो नराम्रो छुट्याउनु पाउनुपर्छ। यो तपाईँको सयौँ वर्षसम्म भ्रष्टाचारी र बलात्कारी अन्याय अत्याचारी पातकी भातकी पाल्ने हो भने तस्करी पाल्ने राज्य हो यो। जनताको रगत पसिना खाएर जनतालाई शोषण गर्न पाइन्छ सधैँ दिन भने यो कुराको अन्त्य गर्नु न अहिले भगवान्ले बास गरेका एउटा जेनजीहरूले हेर्नुहोस्, कुनै बेला शहीद त बने त, त्यत्र 75 76 जना एउटा तपाईँको टामाको मुना जस्ता एउटा मान्छेहरूको नरसंहार गर्दाखेरिको आजसम्म चित्त दुख्दैन? उहाँहरूलाई कुनै देशको जनताको भक्ति रहेछ? त्यति मार्नलाई त आदेश दिने मान्छे यो देशमा पचासौँ हजार जनता मरे पनि यो देशमा परिवर्तन आउने थिएन। हेर्नुहोस्, यो त युवाहरूले भगवान्ले बास गरेका हुनाले यो एउटा दैविक शक्तिको कारणले पनि यो परिवर्तन आएको छ बाबु। यसलाई चाहिँ सबैले आत्मसात गरेर राम्रोलाई स्वीकारौँ, नराम्रोलाई तपाईँको तिरस्कार गरौँ। म भन्न चाहन्छु पनि यदि गर्नै नपाइकन सरकार बस्ने भोलिपल्टबाट नै सरकारको विरोध गर्नुहुन्छ भने
2048 सालभन्दा पछि उच्च पदस्थ कर्मचारीदेखि लिएर राजनीतिज्ञ सबैको, पूर्व प्रधानमन्त्रीहरूको समेत सम्पत्ति शुद्धिकरणमा छानबिन हुने, अनुसन्धान गर्ने, उसको सम्पत्ति कति छ भनेर उच्चस्तरीय छानबिन समिति 15 दिनभित्रमा गठन गर्ने बालेन सरकारले प्रतिबद्धता जाहेर गरिसकेका छ। अब सम्पत्ति शुद्धिकरणमा को को पर्ला नि त खोरमा, बताउनुहोस् आज।
भाइ सबै पर्छन्, एबिसी भन्ने कुरा ए टु जेड पर्छन्। अब यही नियम लागू हुनु पर्यो। नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, मेरो र तेरो नभनिकन निष्पक्ष आयोग र छानबिन गरियो। आज शुद्ध कर्म गरिएको व्यक्तिहरूलाई योगी जोगी त्यागी तपस्वीलाई राख्नु पर्यो आयोगमा। आयोग गयो भन्ने जस्तो खालका कुनै पनि मतलबी हिजो जासुस भएका अहिले हामीले मैले सुनेको छौँ, हामी फ्रीमा सर्भिस गर्छौँ, अब हामीलाई ठाउँ दिनु पर्यो भन्न आएका छन् जासुसहरू। त्यसलाई अहिलेको सरकारले बडा होसपूर्वक हेर्नुपर्छ, हेरेको पनि छ, दूरदर्शी भाव छ। तर किन त भन्दा फ्रीमा त हिजो पनि गर्न सक्थेन, आज मात्र किन गरे भन्दाखेरि कुनै पनि जासुसहरू अहिलेको नयाँ सरकार र शुद्ध सरकारलाई ढाल्नलाई एउटा सुलसुलीको रूप लिएर आउन सक्लान्। सरकारलाई यही मेरो सुझाव होइन, होसियारीपूर्वक गर्नुपर्छ, चाहे जोसुकै होस्, ए टु जेड को को पर्लान् भन्ने कुरै नगरौँ न। को को पर्छन् शुद्ध समाजदेखि लिएर सारालाई तपाईँको अनुसन्धान र तपाईँको रिपोर्टिङ र कुरा तपाईँको बताउनु पाउने, एउटा भनौँ कुरा दिनु पाउने, सुझाव दिनु पाउने एउटा सुझाव सङ्कलन गरियो भने जनताले बताउँछन्, जनताले साथ दिनुपर्छ सरकारलाई पनि। एजी होल हेर्नुहोस्, नभए पनि सरकारको मात्रै समय जनता पनि अगाडि बढ्नु पर्यो नि त। मेरो मान्छे तेरो मान्छे, मेरो बाउले खाएको, काकाले खाएको, मेरो दाइले खाएको, मेरो दिदीले खाएको, अलिकति हुँदैन भन्नेतिर नभई जसले भए पनि, मेरो बाउ नै भए पनि हिजोको शर्त छ नि, बाउ भए पनि ल्याएर थुन्छु, आमा भए पनि झुन्ड्याउँछु भन्ने सेना र प्रहरीको उद्देश्य छ। त्यही अनुसार अहिले जनताले पनि अन्याय अत्याचार गरेको हो, भ्रष्टाचार हो भने मेरै बाउ भए पनि लगेर कारवाही गर्नुपर्छ भन्ने एउटा जायज माग र एउटा छोरो मान्छेले बोल्नुपर्छ। त्यसरी
अध्यक्ष केपी शर्मा ओलीको रिहाईको लागि सडकमा आएका एमालेहरूले बाटोमा आफ्नो फुटपाथमा हिँड्दै गरेको एउटा वृद्धलाई निर्घात कुटेका छन्, अमानवीय व्यवहार गरेका छन्, दुर्व्यवहार गरेका छन्। तपाईँ के भन्नुहुन्छ यसरी?
यसरी कसैलाई पनि अनाहकमा नाजायज एउटा कुनै उपचारमा गएर आएको एउटा शुद्ध मनस्थिति भएका एउटा सर्वसाधारण व्यक्तिलाई कुटपिट गर्नुहुन्न। केपी ओलीको रिहाईको लागि उहाँहरूले अलिकति बाटो बिराउनु भयो, माग्न पर्दैन उहाँहरूले। यो तपाईँको कुनै पनि धरपकड गरेर, कुनै आन्दोलन गरेर, कुनै जुलुस नारा गर्नै पर्दैन। केपी ओलीज्यू उहाँ स्वागतका साथ उहाँ हुनु भएन, पूर्वपक्षमा उहाँले छानबिनमा पर्नु भएन, उहाँको गल्ती देखेन भने उहाँ आइहाल्नुहुन्छ, उहाँले डाक्नुपर्छ र भने यो कस्तो देश त भने भ्रष्टाचारी, अन्य अत्याचारी, ज्यानमारा हत्यारालाई पनि कारवाही गर्न नपाओस्, नपाउने, सोधपुछ गर्न नपाउने, अनुसन्धानमा लाग्न नपाउने, टायर बाल्ने, आन्दोलन गर्ने, गमला फुटाउने, पोल भाँच्ने, यो तमासा के गरे? जो भए पनि स्वीकार्न सक्नु पर्यो भने क्या? मलाई पार्टीको मैले कसैको विरोध गरेको होइन, मलाई लैजाओस् न, म जान तयारी हुँ। त त्यसरी एउटा त्याग चाहियो नि। जस्तो अहिले तपाईँको कुरा गरौँ, भोलि पर्न त उहाँ नि पर्नु होला। जस्तो अहिले तपाईँको प्रचण्ड, पूर्व प्रधानमन्त्री जो प्रचण्ड हुनुहुन्छ नि दाहाल, उहाँले पनि यसलाई त स्वागत योग्य भनेर भनिराख्नु भएको छ त अहिले।
उहाँ सडकमा नआउने भन्नुभएको छ।
त्यही त स्वागत योग्य भन्नुभएको छ त, उहाँको नैतिक समर्थन त रह्यो। अब कङ्ग्रेस तपाईँको लार्जेस्ट पार्टी, राष्ट्रिय पार्टीका मान्छेहरूले पनि समर्थन त नै राखेको छ। हिजो तपाईँको 46 सालमा बहुदल ल्याउँदा एमाले र काङ्ग्रेसले ल्याएको, हेर्नुहोस् जेठो पार्टी भनेको नेपालको काङ्ग्रेस हो होइन, खोइ अहिले उसले बोलेका छैनन्।
एमाले मात्रै किन बोलिरहेको छ यसरी?
यो एमाले मात्र किन बोलेको भन्दाखेरि यो झाले माले कुमाले हामी नै हौँ भन्ठाने होला, तर जनताको जनादेश हिजो आफूले पाएको बेला, युज गरे बेला, मोज मस्ती गरेर गर्नै नहुने कर्म गरे बेला गरियो। आज त्यो जनादेश भने कस्तो भने भुल्नुभयो उहाँहरूले, अब फेरि सम्झाइदिनु पर्ला जस्तो छ अहिले। तर त्यसो भएको भने जनादेशको कदर गर्नु, मलाई कसैको विरोध सपोर्ट होइन, जनादेशको चाहिँ कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
साम्पाङले फेसबुकमा लेखेको लेखे ठोक्या ठोकै गर्नुहुन्छ क्या, भन्नुहुन्छ भदौ 23 गतेको मात्रै मान्छेलाई पक्राउ गर्ने, 24 गतेको देश चलाउनलाई पक्राउ नगर्ने भन्नुहुन्छ। तर यथार्थ रूपमा भन्नुपर्दाखेरि 24 गतेको घटनामा संलग्न भन्दै 935 जना पक्राउ परेका छन्, 520 जनालाई मुद्दा चलेको छ, 177 जना यति बेला हिरासतमा छन् हो पूर्वपक्षको लागि। अब के भन्दाखेरि भदौ 23 गतेको घटनामा संलग्न भनेर अहिलेसम्म यो सिडिओ सहित जोड्दाखेरि जम्मा 3 जना पक्राउ परेका छन्। कहाँ भदौ 23मा 3 जना मात्रै, भदौ 24मा 935 जना। अनि हर्क साम्पाङ लेख्नुहुन्छ पटक पटक किन भदौ 23लाई पक्राउ गरेको? छोडिदेऊ न, अस्पतालबाटै उपचार ठिक गरिदेऊ, त्यहीँबाट छोडिदेऊ। के भन्नुहुन्छ तपाईँ? यस्तो किसिमको बोल्नु भएको छ उहाँ?
होइन, उहाँले श्रमको पिता भनेर एउटा होइन श्रम संस्कृति पार्टीका तपाईँ सभापति पनि हो, श्रममै लागेर होला, अब उहाँ पूर्व बसेर होला, काठमाडौँतिर नआएर पनि होला, के कस्तो भयो भन्ने उहाँलाई थाहा भएन। अर्को कुरा चाहिँ के भन्दाखेरि मान्छेले बुझेर गर्नुपर्छ। अहिलेसम्म गर्न लागेको कुरोको प्रशंसा मैले गरेको छु। भोलि यही सरकारले पनि बाङ्गो टिङ्गो बोल्यो गर्यो र जनतालाई अलिकति असह्य हुने खालको पनि म तपाईँलाई बोलाएर यही सरकारको विरुद्धमा बोल्नेवाला व्यक्तिमै हुँ। अब अहिले आएको कुरो त के त भन्दाखेरि सुरुवातमै उहाँलाई मनले मन लगाए मात्रै बोलेर त भएन नि त। उहाँले 24को मात्रै कुरा हेर्ने हो र भने यहाँ त तपाईँको 48 सालदेखिको घटना हामी खोल्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ भन्ने सरकारलाई तपाईँको सहयोग गर्ने सत्य वचन हो, राम्रो गरुन्जेल म साथ दिन्छु, नराम्रो गरेपछि म विरोधमा उत्रिन्छु भन्न सक्नुपर्छ क्या। ताइन तुई हात लाए दुई मात्रै गरेर हावादारी कुरा मात्रै गरेर हुन्न, एउटा जे पनि मान्छेले पत्याउँछ र भने लायक हो, उहाँ श्रम पिता हो, राष्ट्र हो, अन्तर्राष्ट्रमा उहाँलाई स्वागत गरियो, मान्यो, डिमान्ड गरियो, हामी पनि मान्छौँ। तर एउटा कुरो गर्दाखेरि के भने राम्रो गर्नेलाई साथ दिन्छु, नराम्रो गरे विरोध गर्छु भन्ने भने उहाँले राख्नु पर्ने ठाउँमा 24 गते मात्रै नभइकन सबै गतेकोलाई त्यो महिनैभरिकोलाई कारबाही पनि गरिन्छ। 48 सालदेखि भ्रष्टाचारी, अत्याचारी, व्यभिचारी, तस्करी, पातकी, घातकी सबैलाई कारबाहीको दायरामा ल्याउँछ भनिसकेपछि उहाँले ढुक्क साथ एउटा आफ्नो आत्माले पनि सम्मान गर्नुपर्ने हो यो सरकारले जस्तो मलाई लाग्छ।
तर उहाँले अहिले के छ भन्दाखेरि भदौ 23 गते 24 गतेको घटनामा मृत्यु भएका, शहीद भएका 76 जना बालबालिकाको हत्यामा संलग्न भनेर पक्राउ परिएका व्यक्तिलाई छुटाउनुपर्छ, उनलाई छोडिदिनुपर्छ भन्नुको अर्थ त्यो कति गहिरो र कति मार्मिक हुन्छ। मान्छेले ज्यान मार्ने धम्की समेत दिएका छन् हर्क साम्पाङज्यूलाई। किन जनताले मन नपराएकै हुन् त उहाँको यो बोलीलाई?
जनताले होइन, जनताले मन पराउन जनताको एउटा जनताको हितमा र जनताको एउटा जनताको जनादेशलाई कदर गर्न सक्नुपर्छ, जनताको लायक कुरा गर्नुपर्छ। श्रम पिता भनेर तपाईँको हेर्नुहोस्, हाम्रो भक्तपुरमा पनि नेपाल मजदुर किसान पार्टी थियो, 50 वर्षको अहिले मादल ढल्यो, यहाँ लाल किल्ला ढल्यो। त्यसो भएको हुनाले किन बोली र टोली एउटा ढाँचा र काँचा पनि मिल्दोजुल्दो बोल्नुपर्छ। मैले जे बोले नि हुन्छ भनेर तपाईँले मिडियामा क्यामेरा तेर्साउनु भयो, मैले जे बोले नि हुन्छ, अर्काले जे पनि बोल्न पाइन्छ। एउटा हुने र जायज कुरा मैले त कहिले अरूलाई पनि सन्देश के गरेको छु भने भुल सुधार भयो होला, क्षमा मागौँ, बरु यो अज्ञानको सट्टा ध्यानमा जाउँ, ज्ञान गरौँ होइन। सबै नेपाली जनता हामी एउटै हौँ। एउटा नयाँ पिँढीलाई भनेको छ, नयाँ पुस्ता भनेको छ, नयाँ आएपछि काम गर्न लागेदेखि नसकेको विषयको पनि यो अन्त्य हुनुपर्छ। हर्क साम्पाङज्यूलाई पनि म के भन्दाखेरि श्रमको पिता हो, राष्ट्रिय अब तपाईँको पार्टी हो उहाँ पनि, तर उहाँले पनि राम्रो गर्दा म साथ दिन्छु, नराम्रो गरे म सबै जनतालाई सुन्ने गरी विरोध गर्छु भनेको भए राम्रो हुन्थ्यो। तपाईँ यो हस्पिटलबाट उपचार गर्दै छोड्दे के बलात्कारी हत्याचारी तपाईँको यहाँ हेर्नुहोस् अहिले कति वर्षदेखिको तपाईँ निर्मला पन्तदेखिको बलात्कारी पत्ता लागेका छन्। राजनीतिक दलका शोषणले गरेर हत्या र अभियोग ज्यानमारा र वान्टेडमा परे मान्छे अघि लाएर गृहमन्त्रीज्यूहरूले लिएर हिँडेको हिजोको दिनको हामीले देखेका छौँ। अहिलेको जनादेश पाएको बोली र गोली बराबर भएको सुदन गुरुङ जस्तो एउटा गृहमन्त्री पाएका छौँ होइन। एउटा तपाईँको विश्वले चिनेको सानो उमेरमा पनि एउटा राष्ट्र प्रमुख भएको बालेन्द्र शाह जस्तो एउटा पशुपतिनाथले आशीर्वाद पाएको व्यक्ति हुनुहुन्छ प्रधानमन्त्री। उहाँहरूले गर्न लागेको कामको कुरा गरौँ न, पहिला राम्रो गर्दा प्रशंसा गरौँ न, नराम्रो भएपछि मात्र विरोध गरौँ भन्न चाहन्छु म क्या सबैलाई।
भनेपछि विरोधको लागि विरोध नगरौँ होइन त त्यसो भए?
विरोधको लागि विरोध नगरौँ, राम्रो कामको विरोध नगरौँ, नराम्रो कामको विरोध गरौँ न, अन्य अत्याचारको विरोध गरौँ, देश केन्द्र हालेर विदेशीको हात लान लाए विरोध गरौँ, पछि पछि लाग्न छोडिदिउँ, गाउँ टोल समाजदेखि सबैले सत्य बोल्न थालौँ न। मरेर जाने जिन्दगी नल्याएको न लाने ढल्की पोखी जाने कर्कला पानी भन्ने त एकछिन सबले जानेको छ। त्यो हिसाबले अब रामराज्य सत्य युग आउँछ भनेको जस्तो अहिले आएको छ। सरकार प्रमुखले सत्य निष्पक्ष ठुलो आकाश जस्तो छाती लिएर काम गरिदियो भने यी सबैको पत्ता साफ हुन्छ। सबैले आफआफ्नो यथास्थानमा शान्तिपूर्वक बसेर काम कस्तो गर्छन् हेर्न चाहिँ हुन्छ।
पछि रेखा शर्मा जसले बालिकालाई श्रम गरेको, शोषण गरेको, अन्याय गरेको भनेर आरोप लागेको थियो पहिला, उनले गरेको त्यो अपराधमा तत्कालीन सरकारले मुद्दा चलाएको थिएन र बालेन शाहले लेख्नु भएको थियो स्ट्याटसमा, सरी नानु समय आउँछ, समय आयो र रेखा शर्मालाई एमालेको पूर्व सांसद जो प्रदेशको सांसदलाई कर्याप झ्याप पार्यो बालेन सरकारले। कसरी हेर्नु भएको छ? कसैले पनि नछोडेको यो बालेनको रफ्तारलाई?
यो उहाँले बोलेका वचन न तपाईँको सिद्ध छ क्या। हेर्नुहोस्, समय आउँछ, समय आएन, जसले अन्य अत्याचार गर्छ त्यसले ठाउँ पाउँछ, हिजो पाउँथ्यो, आज उसले तपाईँको कारबाही पायो। हिजोदेखि बालेन्द्र शाहलाई भएको एउटा बालिका रुँदा पनि उहाँले उता फर्केर आँसु पुछेर हिँडेको वेदनाको आज उहाँले ठाउँ पाउनुभयो, समय पाउनुभयो। दोषी र अन्याय अत्याचार गरेर समाजमा उच्छृङ्खल मच्याएर हिँड्ने जो कोही होस् सबैको तपाईँको कारबाहीको दायरामा जानुपर्छ। सभ्य सत्य यथार्थ जनता प्रेमी राजनीति गर्ने भए राम्रो कुराको सम्मान गर्नुपर्छ, नराम्रो कुराको विरोध गर्न सक्नुपर्छ। राम्रो कुराको विरोध गर्दा कसैले मान्दैन, हुनै नहुने कुरा तपाईँको भन्नुहोस् न, यहीँ हाम्रै समाजमा पनि एउटा व्यक्तिले पैसा कमायो भने सारालाई शोषण गरेर अन्याय अत्याचार गरेर अहिलेसम्म खाइराखेको छ। कुनै तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारीहरूको अन्त्य हुनुपर्छ भन्ने मेरो माग हो। त्यसका लागि के कति चाहिन्छ सहयोग हामी निस्वार्थ हिसाबले बिना सुविधा बिना पदले हामी गर्न तयार छौँ, यही मिडियाबाट भन्नु मैले। किनभने आजसम्म तपाईँको हिजो पञ्चायतको प्रेटदेखि म पनि राजनीति गर्ने व्यक्तिहरूको असल ठुला मान्छेहरूको रिलेसनमा आएको व्यक्ति हुँ, तर मैले सबै कुरो त्यागेर बसेँ। आजसम्म जनता रोएको विषयमा उहाँहरूलाई थाहा छ, आजसम्म मलमपट्टि लाउनु भयो भन्नुहोस् त। एउटा कुरो एउटा 1 रुपियाँको एउटा सिटामल खानालाई जनतालाई धौधौ परेको छ। मालपोत नापी भूमि सुधार आरा जनताको तपाईँको जमिन जग्गा अर्कोको नाममा गरिदिएको छ। एक चौथाइ नापीले खायो, एक चौथाइ मालपोतले खायो, एक चौथाइ भूमि सुधारले खायो, अब एक चौथाइ माफियाले खाएर नेपालको जमिन, सरकारी जमिन सबै सकिएको छ। त्यसलाई पनि फिर्ता ल्याउन र कुकृत्यको अन्त्य गर्न अहिलेको बालेन्द्र सरकार सबै जनताको जय जयकार गर्न उदय भएको हो। उहाँलाई कसैले हल्लाउला, चलाउला, हुत्याउला, केही गराउला, घुर्क्याउला भन्नु चाहिँ पर्दैन।
भनेपछि बालेन शाह र सुदन गुरुङको रफ्तार अब कुन मोडमा जाला, कुन स्थितिमा जाला? यसरी कराप झ्याप पार्न मात्रतिर व्यस्त होला कि विकास निर्माण कामतिर व्यस्त होला भने
विकास निर्माणको काम पनि हेर्नुहोस्, तपाईँ मिस्टर इन्डिया हेर्नु भएन, तपाईँ अनिल कपुरको देख्नु भएको छ, तपाईँले हेर्नु भएन होला। 24 घन्टा उहाँले सिएम मुख्यमन्त्री हुँदा संसार चल परिवर्तन ल्याउनु भयो इन्डियामा। एउटा फिल्मकै मात्रै कुरा गर्नुपर्दा मैले नायक होइन।
नायक फिल्म
अब तपाईँको अर्को कुरा भन्नुहुन्छ भनेदेखि तपाईँ अन्धा कानुन भन्ने अमिताभ बच्चनको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारले बनाएको छ अन्धा कानुन, त्यो अन्धा कानुनको पनि अन्त्य गर्ने उहाँहरूले हो होइन। मिस्टर इन्डिया तपाईँ एउटा नायक जो त्यो एउटाको पनि तपाईँको अभिनय हिजो देखेको यहाँ लागू हुन्छ। विकास निर्माणको काम त हेर्नुहोस्, सामान्य मान्छेलाई खटाएको भरले पनि गर्न सकिन्छ। मूली मान्छे दह्रो भरो अब सबैको सेवा गर्ने मनसाय भएको राष्ट्र प्रमुख जस्तो तपाईँ भ्रष्ट नभइकन तपाईँको अन्याय अत्याचारको ध्वस्त गर्ने खालको व्यक्ति एउटा सही सत्य भगवान्ले बास गरेको पर्यो भने कुनै पनि कुरा रोकिँदैन। सबै उहाँहरूको रफ्तारमा उहाँहरूले त जीवनमा नसोचेका कामहरू भएर जान्छ, उहाँहरूले हेरे हुन्छ।
बालेन सरकारले 24 घण्टा नबित्दै केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि एमाले एक किसिमको रोएको छ भन्दा पनि भयो। एमाले रोएको छ, सडकमा आएको छ, भनेको छ कि प्रतिशोध साध्यो यो सरकारले भनेर। खासमा प्रतिशोध यो सरकारले साधेको हो कि तत्कालीन केपी शर्मा ओलीको सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको थियो? के भन्नु, प्रतिशोध केलाई भन्ने ठ्याक्कै भन्नुहोस्।
प्रतिशोध रवि लामिछानेमाथि साँचेको प्रतिशोध त जसले हुनै नसक्ने अन्याय अत्याचार किरकिर गरेर तपाईँ न्यायालयदेखि लिएर तपाईँ सबै हुनै नसक्ने घर अन्याय अत्याचार र भ्रष्टाचार आफू गर्ने अर्कालाई लगेर प्रतिशोध साध्यकोलाई प्रतिशोध भनिन्छ। प्रतिशोधै साध्ने भए अहिले तपाईँको उप प्रधानमन्त्री या गृहमन्त्री रवि लामिछाने भएर उहाँले खुनको बदला फाँसी गर्न सक्नुहुन्थ्यो, उहाँले त्याग गर्नुभयो, यो कुरा होइन। र अर्को कुरा पूर्व प्रधानमन्त्रीज्यू हाम्रो नजिकको छिमेकी अभिभावक पनि हो, सम्माननीय भनेको छ, मती सकिएको मात्रै हो। किन त भन्दाखेरि नत्र भने अहिले हस्पिटलमा गएर उहाँ घरमा बसेर उपचार पाउनुहुन्थ्यो, हस्पिटलमा गएर उपचार पाउनु भएको छ, सबले हेर्न आउनु पाएको छन्, अनुसन्धानको लागि लगियो, एउटा राष्ट्रको अलिकति अग्रज व्यक्तिलाई सोधपुछको लागि लगियो, सुविधा पनि त दिएको छ नि, त्यसलाई ठुलो इस्यु बनाएर आगो बाल्न परेको कुरा त केही पनि छैन होइन। अनुसन्धान गर्नु पाइँदैन। हिजो उहाँहरूको जस्तो अनुसन्धान सन्धान केही पनि नगर्ने, सबै भ्रष्ट जतिको ग्यारेन्टी आफू बसेर पाल्ने समयको अन्त्य भएको हुनाले उहाँलाई अनुसन्धानमा लाँदा ठुलो कुरा छैन। उपचार पनि पाएको छ, जनता र कार्यकर्ताले भेट्न पनि पाएको छ। सधैँ हिजोको जस्तो यो 50-55 सालको जस्तो सडकमा आगो बालौँला, धुवाँ छुटौँला, टायर बालौँला, विद्यार्थी संस्थाहरूदेखि लिएर सबैलाई उचालेर नभएको कुरो आश्वासन दिएर उग्र बनाउला भन्नु चाहिँ अबको जेनजी आन्दोलनको परिवर्तनलाई पर्दैन।
एमालेका नेताहरू भन्नुहुन्छ क्या, सुदन गुरुङले गृहमन्त्री हुनुभन्दा पहिला, बालेन शाहको सरकार बन्नुभन्दा पहिला, रवि लामिछानेले पटक पटक चाहिँ आफ्नो सरकार बन्नुभन्दा पहिला यिनीहरूलाई थुन्छौँ हामी, यिनीहरूलाई खाल्टामा पुर्छौँ हामी भनेर नामै तोकेर केपी ओलीलाई थुन्छौँ भनेर भनेका थिए, त्यही गरे, तसर्थ यिनीहरूले प्रतिशोध साधे भनेर यसरी भनिरहेका छन् क्या।
पहिलेदेखि भनेको कुरो प्रतिशोध होइन, वचनबद्धता रहेछ, बोली र गोली बराबर रहेछ। जेनजी भने युवा रहेछन्, त्यत्रो एउटा कोलीलाई हेर्नुहोस्, कोपिला तपाईँको राष्ट्रका भोलि होनहार साइन्टिस्टहरू गुमेर गए, कतिको काख रित्तो भयो, कतिको एउटै मात्रै छोरो थियो, त्यो गर्ने बेला उहाँहरूलाई दया पलाएन। एउटा कुरा उहाँहरूसँग विवेक छैन। हिजो एउटा अनुसन्धानमा जाने बित्तिकै प्रतिशोध भन्न सक्छ भने यदि म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने यदि होल नेपालका सबै जनताले सबै पार्टीले हेरि पनि सकेको छ, यो जनता कुनै पनि पार्टीमा लागेको पनि हाम्रै दाजुभाइ एउटै जनता त हो नि भने कहाँको ल्याएको हो यो? कुनै राष्ट्र तपाईँको सार्क राष्ट्रबाट आयातित गरेको त होइन। तर यही दाजुभाइलाई चित्त बुझेन, उहाँहरूकै हिजो भलो चिताउनु भयो, आज उहाँहरूले नै जनादेश दिनुभयो। यसमा विरोध गर्नुपर्ने कुरो ठुलो कोही पनि छैन। एमाले, काङ्ग्रेस, माओवादी जो कोही भए पनि एउटै नेपालका पुत्र हुन्, यही धरती माताले सृष्टि गरेको हो, सबै राष्ट्रसेवक पशुपतिनाथका सन्तान हुन्। हामी सबैलाई पार्टी भन्दा पनि अब जाति चाहिँ चाहियो। पार्टीले अगाए गर्न नहुने कुकृत्य काम गरेर जनताले हर पटक रोएर खाएको छन्। हेर्नुहोस्, आफ्नो 35-36 वर्ष आफूले कर तिरेर तपाईँ 4 करोड 5 करोड जाने गाडी चढेर नेतालाई खोज्न जानुपर्ने अवस्था हो यो। नेताको काम त्यो हो। नेताको जनताको यदि स्वेच्छा र राष्ट्रसेवक भएदेखि राष्ट्रमा राम्रो आएको परिवर्तनलाई शिरो उपर गर्ने कि आन्दोलन गरेर तर्साएर थर्काउने त हुनै नसक्ने उरो बनेर नि केही हुन्छ? हेर्नुहोस्, पहरोलाई कुहिनको केही लाग्दैन बाबु, यो कुरा राम्रो बुझे हुन्छ।
भनेपछि यहाँ कसैको केही पनि लाग्दैन, बालेन सरकारको रफ्तार रोकिँदैन। त्यसो भए
रोकिनेवाला छैन। तपाईँ राष्ट्र अन्तर्राष्ट्र विश्वले स्वागत गरिएको छ यस्तो कुराहरूलाई हुनै नसक्ने। नेपाली जनताको भविष्य फ्युचर खाएर एउटा नेपाली जन्मिन नपाई, एउटा शिशु जन्मिन नपाई 1.5 करोड 1.5 लाख रुपियाँको ऋणको भागी बनाएर खानु भएको छ। उहाँले के गर्नुभयो? कतिवटा कल कारखाना के गर्नुभयो? मेरो कार्यकाल र म प्रधानमन्त्री हुँदा, म राष्ट्र प्रमुख हुँदा यति गर्छु भनेर प्रतिबद्धता हुन्छ विदेशमा। हाम्रो त यहाँ 7 पुस्तालाई पुग्ने कमाउँछु, 7 पुस्ताका मान्छे वरिपरिका ल्याउँछु, गोरु बेचिया साइनोको मान्छेलाई महान बनाइदिन्छु, शुद्ध राम्रो यथार्थ निष्पक्ष जाय समाज सेवा गर्ने मान्छेलाई पतन बनाइदिन्छु, दमन गरिदिन्छु भन्ने उद्देश्यको अहिले पालि असह्य भगवान पशुपतिनाथको आशीर्वाद पाएको हो। तपाईँ हेर्नुहोस्, होनहार युवाहरूले तपाईँको 75 जनाले ज्यान गुमाए होइन, त्यसको लेखाजोखा हो, त्यसकै रगतले पोलेर यो परिवर्तन आएको हो।